मान्छेलाई गाडी चलाउन दिँदाखेरि लोभ गरेर दिँदाखेरि के हुन्छ नोक्सानी भन्ने कुराहरू हेर्ने। यहाँ छोएर पुरै घिसाएर लिएर आएको छ है, होइन। अब यसको पैसा त कटाउँछु, उसले मलाई डिपोजिट त राखेको छ, त्यही पनि यहाँ छुवा छ होइन, यहाँनिर छुवा छ, यहाँ छुवा छ, 4-5 दिन भयो दिएको है। त्यसपछि त भाइले यहाँ छुवा छ है। ए नयाँ मान्छेलाई दिनु भनेको के हो भन्दाखेरि यस्तो छ, यहाँ छुवा छ, चारै कुनामा छुवा छ। त्यही भएर सकेसम्म अब नदिँदा राम्रो होला, त्यही पनि दिइहाल्यो भने पनि ठिकै छ। अब पैसा डिपोजिट लिने दिने है, यो बनाउँदाखेरि कटाउने होइन त। चारैतिर छुवा रहेछ, चारै कुनामा, यता पनि छुवा छ, त्यहाँ पनि छुवा छ, उता पनि छुवा छ, उता पनि छुवा छ। अब यो कति पैसा पर्छ के पर्छ पछि लास्टमा हिसाब गरेर कटाउँला भाइलाई। र नयाँ मान्छेलाई गाडी चलाउनु दिँदै हुनुहुन्छ भने अलिक बढी लिनुहोस् है, 1200 1300 लिने ठाउँमा 1500 लिनुहोस्, अनि डिपोजिट राखेर दिनुहोस् है। चलाउनु त चलाउनु भाइ हो, तैपनि यस्तो हुन्छ क्या नयाँमा चाहिँ। देख्नुभयो नि चारैतिर कोतारेको है त। हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ च्यानलमा है। अब हामी काममा निस्किन लाग्यो। भाइलाई अघि 7 बजे फोन गरेको, बल्ल बल्ल आइपुग्यो है। अनि मेरो अनुभवमा चाहिँ मैले जाने बुझेको अनुसार चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि सकेसम्म ड्राइभरलाई नदिँदा राम्रो जस्तो लाग्यो है मलाई चाहिँ है। किन भन्दाखेरि चाहिँ अब आफूले नै गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ कि है। 2 घन्टा 4 घन्टा बरु खट्नुहोस् होइन। हुन त अब 1500 दिन्छ, धेरै राम्रो हो, नराम्रो चाहिँ भन्दिनँ, धेरै राम्रो हो। त्यही पनि अब यो समयमा चाहिँ तपाईँहरूले चाहिँ 2 घन्टा खट्यो भने त्यो 1500 त आफूले कमाउँछ नि त होइन। अनि अलिकति समयमा नआउने जस्तो पनि कुरा हुँदो रहेछ। अब जस्तै म अघि 7 बजीदेखि कुरेको हो भने त यहाँ 8 बजे ठ्याक्कै 1 घन्टै लाग्थ्यो भाइले कुर्दा कुर्दा। फेरि यहाँ बाबु उठ्छ क्या, बाबु उठ्यो भने रोएर हैरान गर्छ क्या, मलाई दुःख दिन्छ है। त्यही भएर अनि यहाँ बाहिर आएर बसेको यस्तो जाडोमा ठ्याक्कै 1 घन्टै लाग्थ्यो। अनि त्यो एउटा पनि समस्या रहेछ। अनि अर्को समस्या चाहिँ के भन्दाखेरि अब टायर खिन्छ होइन, अब मोबिल पनि धेरै खाइयो होइन, अब गियर बक्सहरूको के होला, अब सबै कुराहरू के घोटिने भयो नि त होइन। त्यही भएर सकेसम्म अब म त डलर झार्छु भनेर हेर्नु आजभोलि टिकटकमा लाइभ बसिरहेको छु होइन। लगभग हिजो पनि 6 घन्टा बसेँ, आमामा 6 बजीदेखि 12 बजी रातिसम्म बसियो होइन। टिकटकमा पनि धेरै दुःख गाह्रो रहेछ है। केही कुरा सजिलो छैन यो संसारमा, सबै काम गाह्रै हो। मान्छेले हेर्दाखेरि चाहिँ अब यसो देख्छ होइन लाइभ बसेको, 6 घन्टा लाइभ बस्दाखेरि 6 घन्टा बरु मैले ट्याक्सीमा गरेँ भने धेरै कमाउँछु होला। तर पनि अब अहिलेको लागि त मैले कमै कमाइरहेको छु, डलर झरेको छ। जम्मा 6 घन्टा बस्दाखेरि 10 रुपियाँ 11 रुपियाँ नेपाली आयो होइन, त्यो भनेको ठुलो कुरै भएन। तर पनि अहिलेलाई चाहिँ एउटा बेस बनाइरहेको छु, बिस्तारै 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 हुन्छ कि भन्ने आशा छ। हेरौँ, हरेक कुराहरूमा सक्सेस भइरहेको छ जीवनमा है। हिम्मत नहारिकन गरिरहेको छु। एउटा मैले हिम्मत हारेँ भने एउटा फेसबुकमा मात्र, फेसबुकमा चाहिँ मैले सक्दै सक्दिनँ जस्तो लाग्यो होइन। अब युट्युबमा पनि मैले खासै छोड्नु मन छैन, अब किनकि यसमा पनि कन्ट्र्याक्टमा काम गरिरहेको भएर होइन, त्यताबाट पनि 15-20 हजार आउँछ नि त होइन, त्यो आशा छ। अब हेरौँ, अब कन्ट्याक्ट त भइसकेको छ, दिन्छ कि दिँदैन भन्ने कुरा अस्ति नै पनि एकचोटि कन्ट्याक्ट गरेर कामसाम नदिएर पैसै नआउनु भएको थियो। यसपालि चाहिँ हेरौँ के हुन्छ है। अनि आजभोलि चाहिँ अब यो याङ्गोमा चाहिँ भोलिसम्म हो कि आजसम्म चाहिँ 1% छ अरे कि कमिसन, अनि काट्दैन भनौँ न। अनि हिजो चाहिँ एकदम इनड्राइभ बौलाएकै थियो है, एकदम राम्रो पैसा हानेको थियो। जब हाई डिमान्ड हुन्छ नि होइन, बिहेको सिजन रहेछ है अहिले, बिहेको सिजन रहेछ अब आज र भोलि, अनि कहिले छ अरे 2-3 दिन, अनि त्यो 2-3 दिनमा चाहिँ धेरै हाई डिमान्ड हुन्छ। जब हाई डिमान्ड भयो त्यसपछि पैसा त अब टुङ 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 बढ्दै जान्छ होइन। अनि जब कामै हुँदैन तब चाहिँ झन् कम रेट भएर आउँछ क्या है। अनि खास मलाई इनड्राइभ किन मन नपरेको भन्दाखेरि चाहिँ यो अब पैसा त राम्रै छ क्या, तर पनि यसरी एक सय हान्दाखेरि चाहिँ मान्छेहरूले नउठाइदिने क्या, यो धेरैजना भयो क्या। बरु हामीलाई नै सिधै डाइरेक्टै जो हो नजिकको हो, यो हाम्रो याङ्गो यो उसमा जस्तै के भन्छ पठाउमा जस्तै दिएको भए बरु सजिलो हुन्थ्यो जस्तो लागेको मलाई, त्यही राम्रो जस्तो लाग्यो। अनि पेट्रोल हाल्दाखेरि पनि एकदम ध्यान दिनुपर्ने कुरा रहेछ है। मैले अनुभव गरेको भाइको 1800, 1500, 1600को तेल खान्छ भन्छ। यो हाम्रो बल्खु पेट्रोल पम्प छ नि, दक्षिणकाली पेट्रोल पम्प हो, त्यहाँ हाल्दाखेरि त्यत्रो खान्छ अरे। आज चाहिँ मैले चाहिँ अब जहिले पनि हाम्रो के हुन्छ भने मैले चाहिँ यहाँ साझा पेट्रोल पम्पमा हाल्छु कि बोल्खाको खोलामा, त्यहाँ हाल्दाखेरि चाहिँ मेरो अब कमाइ चाहिँ छैन है साथीहरू। जब टु ह्यान्ड गरेँ मैले 5000 चाहिँ नगर्नु सकेको छैन। हिजो त्यस्तो बेको सिजनमा हेर्नु त आमामामा कस्तो खतरा टिप आएको थियो, 800 900 होइन, हरेक टिपमा 800 900 800 900 आएको थियो। जम्मा कति 4300 त कमाएँ मैले हिजो, होइन 4600 कमाएँ, 5000 पनि नगर्नु सकेन है।
टु ह्यान्ड भइसकेपछि चाहिँ जस गाह्रो गाह्रै हुँदो रहेछ पैसा कमाउनुलाई। 5000भन्दा माथि पुऱ्याउनुलाई लगभग लगभग हुन त म टिकटक लाइभमा बस्नुपर्छ भनेर अलिक चाँडै आउँछु होइन। हुन त फेरि पहिला पनि दसैँ घन्टा काम गरेर कमाउँथेँ होइन। के भयो? ल ल ल, पहिला पनि हुन त मैले दसैँ घन्टा काम गरेँ हो है। दसैँ घन्टा काम गर्दा पनि 6000, 10,000 कमाउँथेँ, ए 10 घन्टा काम गर्दा 6-7 हजार कमाउँथेँ होइन। अब हुनु त आजभोलि त सिजनै हो, खै कमाउनै सकेको छैन जबदेखि यो टु ह्यान्ड भयो है। ल मेरो विचारमा चाहिँ बरु 2 घन्टा एक्स्ट्रा खट्नु होइन। मैले जस्तै 10 घन्टा काम गर्छु भने तपाईँहरूले 12 घन्टा काम गर्नु है। 12 घन्टा काम गरिसकेपछि चाहिँ तपाईँले 6000 कमाउँछ नि त होइन। अहिले मेरो कमाइ कति छ भने अब हिजो मैले 4500 कमाएँ भने चाहिँ 5-6 हजार भयो है। आखिरमा कुरा त्यही भयो, रातभरि गाडी चल्यो होइन, टायर खियो। अब मेरो व्यक्तिगत विचारमा चाहिँ तपाईँहरूले चाहिँ त्यही गर्नु होला, सकेसम्म आफ्नो गाडी हो भने चाहिँ है ड्राइभरलाई नदिएर राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब म त भ्याउँदिनँ, म त अब यता पनि गर्छु उता पनि गर्छु होइन, चारैतिर गर्ने प्लान छ नि त होइन, जहाँबाट राम्रो हुन्छ। मेरो फ्युचर प्लान छ। अब मैले अर्को एउटा प्लान पनि छ, मैले यो गाडी ऋणमा किन्ने मान्छे आयो भने तत्कालै बेच्छु भन्ने प्लान छ। हेरौँ, अब मैले यहाँ दुई चारजना मान्छेलाई खटाइसकेको छ, कोही गाडी किन्ने मान्छे आएछ भने लोनमा होइन भन्नु है भनेको छु। बरु म दुई चार पैसा थपेर होइन अर्को गाडी किन्छु है, त्यसमा आफूले पैसा फसाइदिन्छु, यसमा 1-2 लाख बरु फसोस्, मेरो पैसा फस्यो भने केही भएन, फेरि अर्को एउटा गाडी किन्छु है। भोलि राम्रो भयो भने अनि फेरि त्यो गाडी पनि त्यसरी नै लोनमा दिएर अर्को गाडी गर्छु भन्ने प्लान छ। हेरौँ, पैसा चाहिँ हुनु पऱ्यो है साथीहरू, पैसा हुनु पऱ्यो। पैसा भइसकेपछि चाहिँ त्यस्तो गर्नु होला, पैसा नभइकन अर्काको पैसा जस्तै अब एउटा ट्याक्सीमा 2 लाख फसाउँछु, अर्को ट्याक्सीमा 2 लाख फसाउँछु भनेर त्यसरी चाहिँ नगर्नु होला। भोलि ट्याक्सी चालकले पनि होइन सबैजना राम्रो हुन्छ भन्ने छैन नि त। हेर्नु नि, हिजो मलाई चोर भन्दै यहाँ त्यो ट्याक्सी ड्राइभरहरू त चोर रहेछ है, दिउँसोभरि ट्याक्सी चलाउने, राति भइसकेपछि चाहिँ चोर्न जाने भनेर भनिदियो है। ल यहाँ हाम्रो याङ्गो पनि बन्द भयो, दुई नम्बर रहेछ यो प्रो लेभल होइन, नउठाइदिएको जेरो नै भयो, केही पनि छैन, ठिकै छ। हिजो एक टिप मात्र हान्यो है, सबै इनड्राइभै गरेँ। अनि याङ्गोमा अर्को समस्या के छ भन्दाखेरि सर होइन 11 टिप छान्छ नि, अब आफ्नो व्यक्तिगत काम हुन्छ नि त होइन, बिचमा त कहीँ जानै नपाउने के, खालि त्यही दौडेको दौडे दौडेको दौडे, त्यो एउटा चाहिँ नराम्रो के। बरु 4 टिप 4 टिप 4 टिप गरेर लगायो भए राम्रो हुन्थ्यो होइन। अब 11 टिप पुऱ्याउनै पर्ने जसरी पनि, अनि पुगेन भने के गर्ने, बरु 8 टिप भयो भने त्यसको बोनस त आयो नि होइन, त्यस्तो सिस्टम गरेर हुन्थ्यो है। अनि ट्याक्सी ड्राइभर दाईहरूले पनि यार भाइ भन्नु कि दाई भन्नु है, अब उहाँहरूले गरेर यार हाम्रो पनि बेइज्जतै भयो है। सबभन्दा बेइज्जत भएको काभ्रेको मान्छेहरूलाई बेइज्जत गर्दै एउटा त्यसपछि तामाङ समुदायकोलाई होइन, त्यसपछि चाहिँ यो जति पनि गाडी चलाउने चालक छन् चालकलाई पनि बेइज्जत गर्दै यार। थेत्, मलाई हिजो त्यस्तो भन्दा मलाई कम रिस उठिरहेको थियो। सिधै यसरी त्यो लुगा लगाइरहेको रहेछ ट्याक्सीको हुन्छ नि यस्तो लुगा, यस्तो लुगा लगाएर चोर्नु गएको सर यसलाई त। तपाईँहरू यो लुगाको सम्मान गर्नु न यार, यसको अर्थ के हो भनेर बुझ्नु पऱ्यो कि। यस्तो यार अस्ति पनि भेनाको गाडी लगेर चोर्नु गरे बनेपामा जेनजी आन्दोलनमा हेर्नु त, गाडी नै जलाइदियो है। दुई चारजना व्यक्तिले गरेर एकदम लाज भयो यार, सरमै भयो यार। यस्तो मलाई त रिस उठेको थियो। अब हुनु पनि हो नि होइन, अब दिउँसोभरि ट्याक्सी चलाउने राति चोर्न जाने भने चाहिँ भनिहाल्छ नि मान्छेले है। त्यस्तो काम चाहिँ नगरिदिनु यार प्लिज है, बेइज्जत भयो। सभ्य नागरिक बन्नुहोस्, राम्रो काम गर्नुहोस् है। तपाईँसँग त हातमा सिप छ नि होइन, हो कि होइन भने त हातमा सिप छ, राम्रो काम गरिरहेछ भने किन तपाईँ 5000ले पुगेन तपाईँलाई? 5000 दिनमा कमाउँदाखेरि कति राम्रो छ। ल 4500 कमाए पनि 1200 1300 भन्दा दिनै पर्दैन होइन। अहिले नयाँ मान्छे भए पो नबिकेर पो उसले 1500 दिइरहेछ होइन। भोलि उसले पनि चलाउन सक्ने बिक्ने भयो भने ऊ 2-4 महिनापछि ऊ पनि अर्को गाडी खोजेर जान्छ है। तपाईँले पनि 1200 दिइरह होला, 4500 कमाए पनि 5000 त नर्मल कमाइहाल्छ नि यार। बिहानदेखि खट्नुहोस्, राम्रो गर्नुहोस्, अब गफ हानेर बस्ने होइन, चिया सिया खाएर चिया खानुहोस्, गफ गर्नुहोस्, पोट खेल्ने होइन होइन। अब बसिरहने होइन कि 1-2 घन्टा भनेको नि 1-2 घन्टामा 1500 कमायो भने कति धेरै भयो, त्यो साउलाई दिने पैसा भयो। अनि बालबच्चा हुन्छ, छोराछोरी हुन्छ, भाडा हुन्छ काठमाडौँमा होइन, स्कुल पढाउनु पऱ्यो, खानु पऱ्यो, हरेक चिज महँगो छ, त्यतातिर पनि बुझ्नु है। ल साथीहरू एकछिनमा भेटौँ। कमाइ धमाइ चाहिँ छैन है, कमाइ धमाइ छैन, कमाइ छ नभएको होइन, नगरेको क्या, कमाइ धमाइ छैन भन्नाले अब छिट्टै आउनुपर्छ। 5000 पनि कमाउनु नसक्ने भइरहेछ मैले चाहिँ होइन। हिजो फेरि खतरा बवाल थियो है, आज पनि बवालै होला। अब त्यही पनि मैले सकेन, 5000 भन्दा पनि 5000 कमाउनु सकेन नि, 5000 कमाउनु सकेको छैन आजभोलि। बिहान 8 बजे गएर बेलुका 6 बजेसम्म त आइसकेको हुन्छ, म आइसकेको हुन्छ भिडियो सिडियो बनाउँदा बनाउँदा है। र साथीहरू एकछिनमा केही भयो भने फेरि राखौँला है। भिडियो बोल्दा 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 है 4-5 मिनट बोल्छु भन्यो, त्यही त हो नि। अब सबै कुरा समेट्नुपर्छ है, सबै कुरा भन्नु पऱ्यो होइन। आफ्नो समस्याहरू अब यो ट्याक्सीमा भएको कुराहरू भनिदिनु परिहाल्छ। अब भन्दा भन्दा समय जान्छ। ल बेलुका केही भयो भने फेरि राखौँला। हिजो पनि केही कुराहरू राखौँ कि जस्तो लागेको थियो है, फेरि अलिकति लामो भइसकेको थियो, त्यही भएर है। ल केही छ भने भुल बस्छ भने माफ गर्नु है। अब एक दुईजनाले गरेर बेइज्जत चाहिँ भइसक्यो, यस्तो काम चाहिँ नगर्नु है। त्यसमा चाहिँ म एकदम एकदम रिस उठिरहेको छु त्यो काममा चाहिँ। आफ्नो एउटा राम्रो काम गर्नुहोस्, नाम चिनाउनुहोस् होइन। राम्रो हुँदो रहेछ ट्याक्सी चलाउने मान्छेहरू पनि सभ्य हुँदो रहेछ होइन, उनीहरू पनि राम्रै मान्छे हो भन्ने बाटोतिर लगाउनुहोस् कि मान्छेले हेप्ने बाटो बनाउनु भएन है। एकदम नराम्रो लाग्यो हिजो। कहाँबाट भन्दा यो हाम्रो इमाडोलबाट थली गएको हिजो बेको सिजन है। अनि 13 किलोमिटरको 850 हानेको थियो, उठ्नुपर्ने थियो 780 जति होइन, 70 रुपियाँ जति बढी उठ्यो। मान्छेले पनि सोधिरहेको थियो। अब यस्तो हुन्छ हेर्नु है, यो एउटा कुरा पनि भनिदिन्छु। जस्तै हामी त कहिले ट्याक्सी चढ्दैनौँ रे सपोज होइन। अब मैले यहाँ दक्षिणकाली जाँदैछु भने अब मलाई पो थाहा छ त ट्याक्सी चालकलाई होइन, यहाँबाट यति उठ्नुपर्छ भनेर। अब कहिले नचढ्ने मान्छेलाई त अब 1000 रुपियाँ उठ्यो अरे सपोज, 800 उठ्ने ठाउँमा 1000 उठेन होला हो, त्यत्रो टाढा छ हो भन्ने जस्तो हुन्छ कि। त्यो भएर थाहा हुँदैन मान्छेहरू, कसैलाई पनि थाहा हुँदैन कहाँ कहाँ गएको कति उठ्नुपर्छ भन्ने है। अब कुनै बेलामा 700 उठ्ला, हो 700 उठ्नुपर्ने ठाउँमा यिनीहरूले 850 हानिरहेछ भन्ने हुन्छ है। त्यस्तो पनि हुन्छ है कुनै बेलामा। ल साथीहरू यही हो भन्नुपर्ने कुराहरू यस्तै हो है। अहिले एकछिनमा फेरि भेट्छु। ल अहिले केही छ भने राखौँला, नभए यतिकै नै बनाउँला है त। अहिले अलिकति लामै भएछ। हाम्रो ब्रदरलाई एकदम धेरै धेरै धन्यवाद है, सबैलाई धन्यवाद जति पनि फलो गर्नुभएको छ, दिल्ली हेर्नुहुन्छ है। अनि यहाँ हाम्रो एउटा ब्रदरको चाहिँ एकदम मेसेज आइहालेछ, एकदम रिप्लाई दिइहालिदिउँ कि भनेर है। अब यहाँ अल्टो आएको छैन कि अहिले ब्रदर, अल्टो छैन अहिले, इभी मात्र हो है। सरकार अब यस्तो चुतिया छ हाम्रो सरकार है, कुरै नगरौँ। यो नयाँ अल्टो 800को कति पर्छ भनेर नयाँ छैन है, 19देखि बन्द भएको छ क्यारे, 19देखि दिएको छैन क्यारे है। त्योभन्दा माथि चाहिँ 19 भनेपछि 20, 21, 22, 23, 22 कि 23देखि चाहिँ हाम्रो इभी आयो जस्तो लाग्छ मलाई है। म बुझेर भनौँला नि है त्यो कुराहरू तपाईँहरूलाई। छैन अहिले इभी हो, अल्टो नयाँ छैन, पुरानै लिनुपर्छ। पुरानोको रेट सुन्यो भने तपाईँ बेहोस हुनुहुन्छ होला है। अब यस्तो पुरानो थोत्रे गाडीको हेर्नु न, यहाँ अगाडि बसेको यस्तो थोत्रे थोत्रे गाडीहरूकै अब 16 मोडेलकै 29 होइन, 28, 28.50, 27.50सम्म पनि आउँछ होइन। कसै कसैले अलिकति बनाउनु पर्ने गाडीहरू छ भने तपाईँलाई कति 26, 70, 80सम्म पनि दिन्छ त्यो बनाउनु पर्नेहरू है। थोत्रे सोत्रे हुन्छ नि अलिअलि, त्यो के भन्छ यो हाम्रो मार्सलहरू कुहिएको होइन, अनि त्यसपछि अब टायर सायर खाएको हुन्छ नि, अब बनाउनु पर्ने जस 10-20 हजार रङसङ गर्नुपर्ने, यसो हेर्दाखेरि नै घिनलाग्दो खालको हुन्छ कि त्यो गाडीलाई चाहिँ बनाएर टक्क बेच्यो भने हुन्छ है। फेरि बनाएर 20-30 हजार खर्च गरेर टक्क 50 हजार खानुलाई चाहिँ हुन्छ फेरि। अनि लोन पार्टी सोन पार्टी खोज्नु होला, अब भेट्छै भन्ने त छैन होइन, गाह्रै हुन्छ। आजभोलि क्यासमा धेरै काम हुन्छ होइन, अब सबैसँग क्यास हुन्छ भने पनि छैन, फेरि लोन पार्टीहरू पनि भेट्छ होइन। गर्नु न, ठिकै छ, अहिलेसम्म यो व्यवसाय राम्रो छ एकदम। जस अब एक दुईजनाले गरेर मात्र बदनाम भयो, नत्र त खतरै हो नि होइन। के कोरिया जानु पर्दैन है, मेरो लागि परेको छैन। अब अरूले काम नगर्ने मान्छेहरूको म भन्न सक्दिनँ, काम गर्नुहोस्। कोरिया, नेपाल, अफ्रिका सबै यहीँ छ, अमेरिका। गर्नु चाहिँ पऱ्यो है, गर्नु पऱ्यो। अब तपाईँलाई म अर्कै उदाहरण पनि दिन्छु। नभए दिउँसोभरि काम गर्नु 5000 कमाउँछ, अनि राति ड्राइभरलाई दिए पनि भयो होइन, आफ्नै इच्छा अरे, सकेसम्म चाहिँ नदिएकै राम्रो जस्तो लाग्छ। अनि उसले 1500, 1500 त दिन्न, 1200, 1300 दिन्छ, बाह्र त्यहाँ 36,000 उसले ल्याएर दिइहाल्यो होइन। अनि अरू कमाइ आफूले 20-30 हजार कमायो भने भइहाल्यो, 50-60 हजार किस्ता हाल्नलाई पुगिहाल्यो होइन। गाह्रो छ भने त्यस्तो गर्दा नि हुन्छ। ल मैले चाहिँ अहिले 1500 लिएको छ होइन। अब लाइसेन्स बनाएको 5-6 दिन भयो क्यारे। अब त्यो भाइ बिकेपछि 2-4 महिनापछि जान्छ होला मेरोबाट, सधैँभरि उसले दिनु पनि सक्दैन होला, दिँदा पनि दिँदैन है। त्यही हो कुरा। अब नयाँमा बिकाइदिने त हो नि होइन। अब नपाउन्जेलसम्म त सुरुमा आफूले 200-400को मुख हेऱ्यो भने तपाईँले फेरि गाडी कहिले पनि पाउँदैन है। सुरुमा चाहिँ गर्ने नि त्यही हो, नपाउन्जेलसम्म 1500 होइन, 1500भन्दा माथि त दिँदैन, लिँदैन पनि होला सायद। अब तपाईँ आफूले दिने हो क्या, म यति दिन्छु उति दिन्छु भनेर तपाईँले साहुलाई रिझाउनु पऱ्यो। अनि साहु पनि अलिकति उसले लोभिन्छ, ओहो ल 200-400 हो भने धेरै आउँछ भन्ने कुरा हुन्छ, अनि साहुले पनि दिन्छ है। कामै बजेन हौ आज, खत्तेरिका 15-20 मिनट भइसक्यो। मलाई यस्तो भन्छ लास्टै रिस उठ्छ फेरि।
हिजो चाहिँ बिहान याङ्गोमा गएको थिएँ एक्टिभ, त्यही एक्टिभ गरेँ है। अनि त्यसपछि इन्ड्राइभ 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 हानिरहेको थियो। अब भएन यस्तो पाराले त ल, यो फेरि धेरै टाढा जानै मन लाग्दैन किन किन मलाई है। तपाईँले त्यस्तै गर्नु है ब्रदर, 1500 धेरै चलाउनु सुरुमा 1500 दिनु, 2-4 महिना चलाउने, अनि यसरी साथीभाइहरू बनाउनु। हुन त मेरो त कोही पनि छैन होइन, म चाहिँ यसरी ग्रुपमा बस्दिनँ, त्यही पनि बनाउनु न, अनि यसो चिनजान हुन्छ साथीभाइहरू। त्यसपछि अनि चट्ट लाएर अर्काकै साउकै चलाए पनि भयो है। साउको चलाउँदा चाहिँ सेभिङ चाहिँ हुँदैन होला है मेरो विचारमा, साउको चलाउँदा सेभिङ छैन होला होइन। अब आफै विचार गर्नु है त्यो कुराहरू चाहिँ, सकेसम्म आफै नै लिनु, आफै गर्नु, दामी छ। आफ्नो किन्यो भने चाहिँ सही हो, अरूको चाहिँ मलाई अहिलेसम्म अब पैसा बच्दैन होला जस्तो लाग्छ। ल है त भाइहरू साथीहरू, अब लामो हुन्छ भिडियो, आजलाई यति नै, भोलि भेटौँला, बाई, नमस्ते। केही भयो भने राखिदिउँला, नभए यति नै है त।